अनायासयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि तेस्रो चरणको एक्जाम पनि अन्तिम चरणमा आइसकेको छ भने कट लाइन कति होला त भन्ने विषयमा थुप्रो विद्यार्थीहरूलाई एउटा क्युरियोसिटी भइरहेको कारणले गर्दा आज मैले तपाईहरुलाई तेस्रो चरणको कट लाइन चाहिँ कति हुन्छ त भन्ने विषयमा तपाईलाई मैले जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि तेस्रो चरणको एक्जाम अन्तिम अन्तिम चरणमा आइसकेको छ भने अब हाम्रो तेस्रो चरणको एक्जाम सक्न पनि अब 4-5 दिन मात्र चाहिँ बाँकी रहेको छ भने हाम्रो यो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि चाहिँ विद्यार्थी एकदम धेरै भएको कारणले गर्दाखेरि चाहिँ यो एक्जाम चाहिँ लगभग हाम्रो एक वर्ष जति नै चल्यो भने हाम्रो पहिलो चरणमा पास हुने थुप्रो विद्यार्थीहरू त कोरिया पनि पुगिसक्नु भएको छ र अब हाम्रो तेस्रो चरणमा लगभग पास हुने विद्यार्थीको सङ्ख्या भनेको चाहिँ लगभग 3200 देखि 3500 जना विद्यार्थीहरू चाहिँ तेस्रो चरणमा चाहिँ पास गराइनेछ भने यसमा पनि हाम्रो फेरि स्किल टेस्ट गरेर चाहिँ स्किल टेस्टमा केही सङ्ख्यामा थोरै विद्यार्थीहरू चाहिँ स्किल टेस्टमा पनि फ्यालिनेछ। तपाईँको योभन्दा अगाडि चाहिँ स्किल टेस्टमा मेन फ्याल्ने कारण चाहिँ हाम्रो कलर भिजन र भने हाम्रो तेस्रो चरणको यो एक्जाममा चाहिँ कलर भिजन चाहिँ तपाईहरुले एक्जाम सक्ने बित्तिकै त्यतिखेर नै तपाईहरुले कलर भिजन दिइसक्नु भएको छ भने त्यही भएर स्किल टेस्टमा चाहिँ त्यति धेरै विद्यार्थी पनि फ्यालिँदैन। यदि तपाईहरुले युबिट एक्जाम तपाईहरुले पास गर्न सक्नुभयो भने स्किल टेस्टको लागि तपाईहरु त्यति धेरै डराउनु पर्दैन। स्किल टेस्ट चाहिँ तपाईहरुले नर्मली पनि स्किल टेस्ट तपाईहरुले प्रिपरेसन गरेर जा भने तपाईहरु पास हुन सक्नुहुन्छ, त्यसमा तपाईहरुले टेन्सन लिनु परेन भने मेन बुझ्नुपर्ने मेन कुरो भनेको जो जो विद्यार्थीहरूले यदि 39 र 40 वटा मिलाउनु भएको छ भने उहाँ विद्यार्थीहरू चाहिँ तपाईहरु कन्फर्मै पास हुनुहुन्छ, तपाईहरुले टेन्सन नलिए पनि हुन्छ भने तपाईलाई मैले योभन्दा अगाडि पनि भनेको थिएँ। बाँकी भनेको चाहिँ हाम्रो 38 ल्याउने विद्यार्थीको चान्सेस चाहिँ रहेको छ। यदि 38 तपाईहरुले मिलाउनु भएको छ भने 38 ल्याउने विद्यार्थीहरू पनि तपाईहरु चाहिँ फेल भयो भनेर तपाईहरु नसम्झिनु होला। यदि तपाईहरुले रिजल्ट वेट गर्नु होला भने 39 र 40 कन्फर्म भइहाल्यो। र पछिल्लो समय थुप्रो विद्यार्थीहरूले 37 पनि हुन सक्छ भनेर कमेन्ट गरिराख्नु भएको छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ 37 चाहिँ कट लाइन हुँदैन। 37 कट लाइन लाग्दाखेरि त नभएको पनि तपाईँको 6000 7000 विद्यार्थी पास गराउनु पर्ने हुन्छ। तर त्यत्रो कोटा चाहिँ तेस्रो चरणको लागि नभएको कारणले गर्दाखेरि चाहिँ 37 चाहिँ कट लाइन हुन सक्ने देखिँदैन भने जो जो विद्यार्थीहरूले 38 ल्याउनु भएको छ अर्को पनि चान्स चाहिँ 80% रहेको छ भने 39 र 40 मिलाउने विद्यार्थीहरू तपाईँहरू ढुक्क भए हुनु होला, तपाईँहरू पास हुन्छ भने बाँकी जति तपाईँहरूले पास भएको विद्यार्थीहरूले स्किल टेस्टको लागि त्यति धेरै टेन्सन नलिनु, राम्रोसँगले प्रिपरेसन गरेर जानुभयो भने पहिलो चरण र दोस्रो चरणको तुलनामा चाहिँ तेस्रो चरणमा चाहिँ स्किल टेस्ट तपाईँहरूलाई पास गर्न सहजै हुनेछ भन्दै तपाईँलाई मैले आज चाहिँ तेस्रो चरणको एक्जाम सकिँदै गर्दा कट लाइन चाहिँ कति हुन सक्छ त अथवा कति मिलाउँदै चाहिँ तपाईँहरू पास हुन सक्नुहुन्छ त भन्ने विषयमा यो महत्त्वपूर्ण जानकारी गराउँदै हेर्दै तपाईँहरूलाई पनि कति कट लाइन चाहिँ हुन्छ जस्तो लागेको छ त्यो पनि तपाईँहरूले भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानलमा तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै इपिक्स टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद। खामसामनिदा।